आदरणीय श्रोताहरू, यहाँहरूलाई सादर नमस्कार टक्र्याउँदछु। आज म यहाँहरू समक्ष आदिकवि भानुभक्तद्वारा लेखिएका रामायण केही झलकका श्लोकहरू म यहाँहरूलाई सुनाउँदछु। आदरणीय सज्जनवृन्द, यो कलिकालमा कस्ता कस्ता कुराहरू हुन्छन् त्यो कविज्यूले अगाडि उल्लेख गर्नुभएको छ। यो मान्छेको मति भ्रष्ट भई पैसाको लागि निकै तलसम्म गिरेर काम गर्न लाग्दछ। अब अनेकौं किसिमका कलिका यो कलिकालमा भएका जुन कुकृत्यहरू छ त्यो आदिकवि भानुभक्तले उल्लेख गर्नुभएछ। अब यहाँहरू समक्ष म वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, महात्मा एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुहित भनी। ब्रह्मा त्यहाँ थिया पर्या चरण कहाँ चरणमा खुसी गराया पनि। के सोध्छौ तिमी सोध म भन्छु भनी मर्जी भया त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या थियो यो तसै। हे ब्रह्मा, जति हुन् शुभ शुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरका निजका मतिमा गई। साँचो बात गरून् कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खना खानलाई अभिलाप गर्लान् असल हो भनी। कोही छन् त परस्त्रीमा रत हुन्, कोही त हिंसामा। देहैलाई त आत्मा पनि रहनन् नास्तिक पशु झैँ तहाँ। कामका वा चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढोन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यी नीचहरू। शूद्रादि त तपस्वी होई रहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। यस्ता दुष्ट कसोरी मुक्त हुन त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो अहिले सोधौँ उपाय भनी आएको छु हे दया निदान कसरी तरलान् सहजै पनि। यस्तालाई उपाय गर्न सजिलो कुन हो आज्ञा गरी।
मेरो चित्त बुझाइ बक्सनुहोस्, केहीले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्या जो यो जसै। ब्रह्माजी पनि खुस भए प्रसन्न हुनुभई मर्जी भयो थियो तसै। हे नारद, सब पाप हर्नका त रामायणका सरी अर्को मुख्य उपाय छैन, सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार पनि बहुतै आनन्द पार्दछिन्। जसले गान कन गर्दछन् ती सहज संसार पार तर्दछन्। कहिलेको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या। जो छन् सब भई पुराणमै हेरु सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दर पनि भन्या जो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढ्न तापनि भक्तिले यदि पढो भने पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त नै त हुन नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्न पनि त फल एक अश्वमेध सरी पाउँछन् सुनियो कहाँ पनि भन्या पाप छुट्दछन् यही दरघरी। जो ता पुस्तक नजिक गई नम नम नमस्कारै फगत गर्दछन् त्यस्ता जन भए देवता पूजी हुन्या फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल पनि पाउँछन् सहज पुस्तक दिनाले पनि। आदरणीय सज्जनहरू, यो अमृतवाणी हाम्रा आदिकवि श्री भानुभक्त आचार्यज्यूले लेख्नुभएको छ, जहाँ जसको महिमा गाउनुभएको छ त्यो ठुलो महिमा छ, जसको नाम ढुङ्गामा लेखेर समुद्रमा तैरिन्छ भने त्यसको नाउँको महिमा, त्यसको नामको शक्ति कति होला भन्ने कल्पना गर्नलाई गाह्रो छ। आदरणीय सज्जनहरू, वास्तवमा भगवान जुन हामी मर्ने बेलामा राम राम सत्य है भन्दै लान्छौँ, त्यो लासलाई भगवानको नाम कति अपार छ। जसले जीवनमा त्यो नाउँ बुझेको छ उसले त्यो नामको महिमासहित जीवन सुधार्न सक्दछ। आदरणीय सज्जनहरू, म यहाँहरूलाई यति यस रामायणको केही पाठका श्लोकहरू सुनाएँ। अब भोलि पनि केही पाठका श्लोकहरू म वर्णन गर्नेछु।
यहाँहरूको दिनचर्या राम्रो बितोस्, सुखमय होस् भन्दै आजलाई बिदा हुन्छु। राधे